भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रंगमुक सिडर्स मुन्डा जोनल कमिटिबाट केही पदाधिकारीहरू अन्य पार्टीमा सामेल हुन गएकोले पार्टीबाट निष्कासित गरिएको जानकारी प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रंगमुक सिडर्स मुन्डा जोनल कमिटीको तर्फबाट एक पत्रकार भेला बोलाएर नारी शक्ति पूर्व सभापति सङ्गीता छेत्री, ट्रेड युनियन सिडर्स शाखाको सचिव तेनछिरिङ तामाङ र लोअर सिडर्सबाट प्रतीक राई अर्को पार्टीमा सामेल भएकोले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट निष्कासित गरिएको नारी शक्ति रंगमुक सिडर्स मुन्डाकोठी जोनल सभापति आरती राई कोइरालाले जानकारी गराएकी छन्।
विशेष गरी हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है, रम्बुक सिडर्स मुन्डा जोनल कम्युनिटी है, आज यहाँनिर सानो तपाईँहरूको अगाडि प्रेस मिट गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो जोनल प्रेसिडेन्ट विनोद सुब्बाजी हुनुहुन्छ है, अनि म नारी शक्ति फिलहाल अहिले है प्रेसिडेन्ट म आरती राई कोइराला, अनि नारी शक्तिको जोनल सेक्रेटरी उहाँ इन्द्रा छेत्री हुनुहुन्छ, अनि भाइस सेक्रेटरी उहाँ हाम्रो ज्योत्सना बहिनी हुनुहुन्छ है, अनि शाखा हाम्रो सिडर्स शाखाका प्रेसिडेन्ट पुराण सुन्दरजी हुनुहुन्छ, अनि मुन्डा शाखाको प्रेसिडेन्ट हाम्रो विमान राईजी हुनुहुन्छ है। हामी यहाँ एउटा जोनल लेभलबाट है तपाईँहरूलाई सानो यो प्रेस मिट गर्नुको उद्देश्य चाहिँ के छ भने, अब कुनै पनि एउटा है पार्टीमा बस्दाखेरि पार्टीभित्र एउटा आचार संहिता भन्ने कुरो हुनुपर्छ है। त्यो एउटा कुनै पनि एउटा डिसिप्लिन भन्ने मेन्टेन भएको हुनुपर्ने हुनाले गर्दा है, हिजोको दिनमा जुन है हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्य है, हाम्रा नारी शक्तिका भूतपूर्व प्रेसिडेन्ट श्रीमती सङ्गीता छेत्रीज्यू है, अनि हाम्रा सिडर्स शाखाका ट्रेड युनियनका सेक्रेटरी श्रीमान तेनछिरिङ तामाङज्यू है, अनि त्यसरी नै लोअर सिडर्स शाखाका एउटा एक्टिभ सदस्य नै भनौँ है प्रतीक राई आज हाम्रो पार्टीदेखि उहाँहरू है आज हाम्रो पार्टीको सायद अब कुनै कुरालाई अब उहाँहरूमा मेल नखाएर है हाम्रो पार्टीदेखि उहाँहरू अर्को पार्टीमा आज गएको खण्डमा चाहिँ है हामी सम्पूर्ण यहाँ उपस्थित भएका जोनलको है सम्पूर्ण नारी शक्ति, सम्पूर्ण शाखा प्रशाखा सबैको सरसल्लाहले नै है उहाँहरूलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट चाहिँ उहाँहरूलाई आज निष्कासित गरिएको यहाँबाट हामी है निश्चित गर्दछौँ।